मित्रहरू, यहाँनिर चाहिँ बेलबारी हामी बेतना सेक्टर घुम्दैछौँ। अब यहाँनिर चाहिँ बेतना सेक्टरमा के के पालेको रहेछ, सानो जू पनि रहेछ, त्यो जूको अवलोकन गरौँ है त मित्रहरू। ल हेर्नुहोस्, रेड माउस रहेछ, रातो खालको मुसा। यस्तो चाहिँ मैले चाहिँ यो चाहिँ इन्डिया आसाममा यो चाहिँ यसको चाहिँ खेती गरेर चाहिँ खाएको मान्छेले देखेको थिएँ। यो झिरमा पोलेर सुकाएको हुन्थ्यो, 6वटा पिसको 6वटा मुसाको 300 आइसी पर्थ्यो। 2010तिरको कुरा हो, आजभन्दा 10-11 वर्ष अगाडिको कुरा हो। र आज मैले यहाँ देख्नु पाएँ यो सेतो खालको मुसा चाहिँ। अब यहाँनिर अर्को चाहिँ गिद्ध रहेछ। गिद्ध चाहिँ धेरै ठुलो रहेछ, यहाँनिर बसेको छ गिद्ध। यता हाँसहरू पनि छ। र मित्रहरू अर्को पनि रहेछ गिद्ध, दुईटा राखेको रहेछ। यहाँनिर छ अर्को, यो अलिक टाढादेखि खिचेको हो, निकै ठुल्ठुलो छ यो चाहिँ, निकै धेरै नै ठुलो छ। र यो घुम्ने क्रममा म घुम्दै जाँदाखेरि मैले जू हेर्ने क्रममा चाहिँ मैले नेपालमा ठुल्ठुलो जू चाहिँ मैले खै खासै कहीँ पनि भेटेको छुइनँ। जाउलाखेलको चाहिँ दुई तिनचोटि घुमेँ, त्यहाँ पनि खासै केही छैन। तर यहाँ यत्रो यत्रो टिकट काटेर टिकट तिरेर हेर्ने ठाउँमा त अलिक केही त राख्नु पर्छ नि नयाँ जिनिसहरू। तर यहाँ चाहिँ त्यस्तो खासै नयाँ जिनिसहरू केही पनि राखेको छैन। यस्तै खरायो, मुसा, गिद्ध, यहाँ के छ यस्तैहरू चाहिँ अलिअलि राख्दो रहेछ। यहाँ हुनुपर्ने चाहिँ यो चाहिँ सर्पको होला, तर सर्प चाहिँ छैन। खासै रमाइलो छैन रहेछ, खासै केही छैन रहेछ भन्दै आएँ अहिलेको भिडियो। यहाँ चाहिँ कालिज रहेछ, लेकाली कालिज हो कि ब्रिटिस कालिज हो? यो त ब्रिटिस कालिज चाहिँ हो। हाम्रोतिर गाउँघरको कालिज अर्कै हुन्छ। यो चाहिँ खेती गरेर पाल्छन् नि, पालेर खाने हो, यो फर्म खोल्नेहरूले हो। तर खासमा हाम्रो गाउँघरको कालिज चाहिँ यस्तो चाहिँ हुँदैन, ब्रिटिस कालिज भन्छ यो चाहिँ। उतैदेखि युरोपतिरैदेखि पाल्नुको लागि आएको, पाल्नु खानुको लागि आएको कालिज हो यो, कृषिविदहरूले ल्याएको। यहाँ चाहिँ टोलीहरू यहाँ हेर्दैछन्।
यो मान्छे
मसिनो बच्चाहरूसँग आएको। यता यता छ श्रीमतीजी। किशोर टेनी पो हो के हो यहाँनिर भनिदिउँ न मेरो भ्लगमा सम्पूर्ण मित्रहरूलाई। ए यहाँनिर अर्को चाहिँ होचिल रहेछ। हेर्नु यहाँनिर निदाएको छ, एउटा निदाएको छ, एउटाले हेर्दैछ। हिजो यही खालको आएको हो त्यो उमा। यो मलेसियन उल्लु भन्छ क्या यसलाई, मलेसियन इगल।
के बटाले
अब यहाँनिर हेरौँ, यहाँनिर लुइचे रहेछ, लुइचे पनि होइन, यो त जापानिज कुखुरा हो।
त्यो जेनिस पनि छ।
यहाँ आयो, यहाँ मङ्की रहेछ।
होइन, यो जेनिस हो। जेनिस हो यिनीहरूको नाम।
जेनिस हो?
जेनिस हो।
कस्तो कहाँ कसरी जेनिस हो?
यो जेनिसको जस्तै देखिन्छ।
ल हेरौँ यहाँनिर मङ्कीहरू
एउटाको बाँदर छोरा
खानेकुरा दिन्छ भनेर तानेको, अहिले
एउटाको बच्चा पनि छ।
खानेकुरा दिन्छ भनेर तानेको। कोपीहरू चाहिँ पाएछन्, तर ऊ त्यो परतिर चाहिँ के छ?
त्यहाँ पनि बाँदर। ऊ त्यहाँ चाहिँ अर्कै खालको उल्लु छ। हेर न, आँखा झिम्काइदिनेवाला उल्लु। आँखा झिम्काइदिन्छ हामीले।
यसरी।
यहाँ चाहिँ हामी नानीहरूसँग घुम्नु आएको। खै हाई गरेको माग्नुमा।
हाई।
यहाँ चाहिँ यो चाहिँ होचिल भन्छ होला सायद यसलाई होइन, होचिलै हो, होचिल। यिनीहरूले त लास्टै डह्रो टोक्छ नि यस्तो।
राम्रै चुटाइन्छ
हड्डीहरू त यिनीहरूले त त्यत्तिकै टोकेर सक्ने क्षमता हुन्छ क्या।
यिनीहरूले झिम्काइदिन्छु।
आँखा पनि कस्तो खालको है, मान्छेको भन्दा ठुल्ठुलो छ नि हौ।
भैँसीको जत्रै छ त।
हेर्नुहोस् होचिल।
डिस्प्ले अलिक उज्यालो बनाउन खिच्नु नि, डिस्प्ले अलिक उज्यालो बनाउनु,
हजुर के को भन्नुभयो?
मोबाइलको डिस्प्ले अलिक उज्यालो बनाउनु।
ए डिस्प्ले उज्यालै छ यसको, फुलै हो, धेरै उज्यालो छ नि त बाहिर, ओभर लाइट भएर चाहिँ यस्तो हो
यति नै रहेछ नि। आँखा त।
भन्दै यो भिडियो चाहिँ इन्ड गर्नु चाहेँ मित्रहरू। सम्पूर्ण मित्रहरूले मेरो युट्युब च्यानल हेर्नुहुनेहरूले चाहिँ लाइक सब्सक्राइब चाहिँ गरिदिनुहोस् धेरैभन्दा धेरैजनाले। अनि पहिले मेरो भिडियो चाहिँ तपाईँहरू सामुने नै आइपुग्छ। मैले च्यानल बनाएर चलाउन थालेको छु भन्दै बाई।